4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। आज असार 15 गते राष्ट्रिय धान दिवस रामेछापमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। रामेछापको मन्थली नगरपालिकाको वडा नम्बर 1 मदौफाँट, वडा नम्बर 11 लेखो तामाकोशी गाउँपालिकाको वडा नम्बर 6 खिम्तीबेसी, खाँडादेवी गाउँपालिका वडा नम्बर 4 माडीमुहान लगायतको क्षेत्रहरूमा धान रोपेर यो दिवस मनाइएको छ। असार महिनालाई मान रोपेर मुरी फलाउने समयको रूपमा लिइन्छ। यति बेला किसानहरू धान रोपाईमा निकै व्यस्त हुनुपर्ने हो। राष्ट्रिय धान दिवस मनाइरहँदा अहिलेसम्म रामेछापको जम्मा 26% खेतमा मात्रै धान रोपाई भएको छ। अहिलेसम्म रामेछापको गोकुलगङ्गा गाउँपालिका, उमाकुण्डा गाउँपालिका, दोरम्बा सैलोङ गाउँपालिका लगायतका क्षेत्रका जम्मा 26% खेतमा मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्र रामेछापका सूचना अधिकारी शर्मिला फुइयालले बताउनु भएको छ। उहाँका अनुसार गत वर्ष धान रोपाई हुने 8909 हेक्टर खेतमध्ये सो अवधिसम्म 15%, यो अवधिसम्म 15% अर्थात् 1336 हेक्टर खेतमा रोपाई भएको थियो। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्ष रामेछापभर 6047 हेक्टर खेतमा मात्रै धान रोपाई हुँदा 24,693 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्ष रामेछापमा अघिल्लो वर्ष 2077मा भन्दा 8%ले धान उत्पादन घटेको थियो। मुख्य गरी रामेछापको लिखो तामाकोशी गाउँपालिकाको खिम्ती बेसी, मन्थली नगरपालिकाको भटौली, माडीमुहान, मन्थली फाँट र फुलासीको देवीटार फाँट र रामेछाप नगरपालिकाको साङ्गुटार फाँट लगायतका स्थानमा उल्लेखनीय मात्रामा धान उत्पादन हुन्छ। रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकामा कर्मचारी अभाव हुँदा कार्यालयको काम प्रभावित हुँदै आएको छ। सो कार्यालयमा हाल 21 जना कर्मचारीको दरबन्दी रिक्त रहेको छ। स्थानीय तहको निर्वाचनपछि कार्यालयका प्रमुख प्रशासनिक अधिकृत र अन्य फाँटका कर्मचारीहरू सरुवा भएर अन्यत्र गएपछि उक्त कार्यालयमा कर्मचारीको अभाव सिर्जना भएको छ। हाल उक्त कार्यालयहरूमा प्रमुख प्रशासकीय अधिकृत एकजना, प्रशासनतर्फ छैठौं अधिकृत एकजना, पाँचौं अधिकृत तीनजना, चौथो तहमा एकजना कर्मचारीको पद रिक्त रहेको छ। त्यसैगरी प्राविधिक फाँटतर्फ प्राविधिक इन्जिनियर एकजना, सहायक इन्जिनियर एकजना र सब इन्जिनियर चारजनाको दरबन्दी रिक्त रहेको छ। त्यस्तै कृषि शाखातर्फ कृषि सहायक चारजना, पशु शाखातर्फ पशु शाखा अधिकृत एकजना, पशु सहायक चारजना र स्वास्थ्य शाखातर्फ एकजनाको दरबन्दी रिक्त रहेको छ। कार्यालयमा कर्मचारी अभाव हुँदा कार्यालयको दैनिक नागरिकहरूलाई प्रदान गर्नुपर्ने सेवामा समस्या भएको दोरम्बा सैलुङ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नरेश कुमार महतोले जानकारी दिनुभएको छ। उहाँले कर्मचारी नहुँदा कामकाजमा समस्या परेको पनि बताउनु भएको छ। कर्मचारीको आवश्यक व्यवस्थापनको लागि प्रदेश र संघीय सरकारमा परिपत्र गरिएको पनि अधिकृत महतोले बताउनु भएको छ। हिजोदेखि परेको निरन्तरको वर्षाले रामेछापको उमाकुण्डा गाउँपालिकामा एउटा बाख्राको गोठ बगाएको छ। निरन्तरको वर्षाले त्यहाँको वडा नम्बर 6 गुप्तेश्वरको खुतुर्की बस्ने लोकबहादुर मगरको ढुङ्गा माटोले बनेको बाख्राको गोठ गैराती बगाएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। गैराती गोठमाथिबाट आएको पहिरोको कारण एउटा बाख्रा मरेको र 9वटा बाख्राको जीवितै उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापको सूचना अधिकारी राजुप्रसाद ढकालले जानकारी दिनुभएको छ।
पहिरोको कारण अवरुद्ध बीपी राजमार्ग आज दिउँसोबाट खुलेको छ। सिन्धुलीमाडी खुरकोट खण्ड अन्तर्गत खनिया खर्क नजिक खसेको पहिरो स्काइभेटर लगाएर हटाइएपछि राजमार्ग खुलेको प्रहरीले जनाएको छ। लेदो माटोसहितको पहिरो झर्दा बिहानबाट राजमार्ग अवरुद्ध भएको थियो। मेसिन प्रयोग गरेर पहिरो हटाएको सिन्धुली प्रहरीका डीएसपी मनोज लामाले जानकारी दिनुभएको छ। मध्यपहाडी राजमार्ग अन्तर्गत गोलन्जोर गाउँपालिका 6 को अक्करे भिरमा भने अझै यातायात सञ्चालनमा आएको छैन। सिन्धुलीको कमलामाई नगरपालिकाले नगरभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरेको छ। कमलामाई नगरपालिकाको सहयोग तथा सिन्धुली अपाङ्ग महिला संघको आयोजनामा समुदायमा आधारित पुनर्स्थापना सीबीआर कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक अनुसारको सहायक सामग्री वितरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनमा सहजता प्रदान गर्ने उद्देश्यले सामग्री वितरण गरिएको सिन्धुली अपाङ्ग महिला संघकी अध्यक्ष दिपा देवकोटाले जानकारी दिनुभएको छ। वितरण गरिएको सहायक सामग्रीहरूको सहयोगले अपाङ्गता भएका व्यक्तिहरू सक्षम र आत्मनिर्भर हुने देवकोटाले बताउनु भएको छ। उहाँका अनुसार अपाङ्गता भएका व्यक्तिहरूको लागि व्हीलचेयर, बैशाखी लौरो, सेतो छडी, क्यालिफर लगायतका सहायक सामग्री वितरण गरिएको छ। सिन्धुली अपाङ्ग महिला संघले अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मालपोत कार्यालय दोलखाले हिजो सीसीटीभी क्यामेरा जडान गरेको छ। कार्यालयले जिल्लावासीको सम्पत्तिको सुरक्षाको लागि भन्दै करिब 1,50,000को लागतमा सीसी क्यामेरा जडान गरेको जनाएको छ। मालपोत कार्यालयमा जिल्लावासीको सम्पत्ति राख्ने जग्गा सम्बन्धी स्वामित्वको अभिलेख राख्ने ठाउँ भएकोले सम्पत्ति सुरक्षाको लागि कार्यालयको गेटदेखि प्रत्येक कोठाहरूमा 10वटा सीसी क्यामेरा जडान गरिएको मालपोत कार्यालय दोलखाका नासु लेखनाथ चौलागाईले जानकारी दिनुभएको छ। साथै मालपोत कार्यालयले सेवाग्राहीसँग पैसाको लेनदेन गर्छ भन्ने कुरालाई गलत पुष्टि गर्न सीसी क्यामेरा जडान गरिएको पनि उहाँले बताउनु भएको छ। कार्यालयमा सेवाग्राहीको भिड हुँदा नगद चोरीको घटना हुने, सेवाग्राहीको मोबाइल फोन लगायतको आवश्यक सामग्रीहरू हराउने छुट्ने भएकाले उक्त समस्या समाधानको लागि समेत सीसी क्यामेरा जडान गरिएको पनि उहाँले बताउनु भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले 11वटा महिला सहकारीको व्यवस्थापकहरूलाई तालिम दिन थालेको छ। नगरपालिकाले ल्यापटप र कम्प्युटरबाट सहकारीको आयव्यय हिसाब विवरण एकीकृत तथा तथ्याङ्क प्रविष्टि गर्न सक्ने क्षमता विकासको लागि तालिम दिन थालेको छ। नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सहकारीको व्यवस्थापकहरूलाई सहकारी सम्बन्धी विवरण र सूचना व्यवस्थापन प्रणाली सम्बन्धी तालिम दिन थालेको शाखा प्रमुख सरिता तामाङले बताउनु भएको छ। सहकारी क्षेत्रको सूचना तथ्याङ्कहरूलाई नियमित, विश्वसनीय र वास्तविक बनाई व्यवस्थापन गर्ने तथा सूचना प्रणालीमा आधारित अनुगमन नियमन पद्धति स्थापित गर्ने उद्देश्यले प्राविधिक सिप प्रदान गर्ने काम भइरहेको उहाँको भनाइ छ। र ओखलढुङ्गामा नेपाली सेनाको ब्यारेक परिसरमा वृक्षारोपण गरिएको छ। अरिदमन गण ओखलढुङ्गाको आयोजनामा ब्यारेक परिसरमा वृक्षारोपण गरिएको हो। फलफूल एवं रुखका विभिन्न प्रजातिका 200 भन्दा बढी बिरुवाहरू रोपिएको गणपति एमएस मेयर श्रेष्ठले बताउनु भएको छ। असार 15 को अवसरमा ब्यारेक परिसरमा वृक्षारोपण गरिएको गणपति श्रेष्ठको भनाइ छ। सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदारबाबु बस्नेत, प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ लगायतको उपस्थितिमा त्यहाँ वृक्षारोपण गरिएको बताइएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।